नमस्कार साथीहरू, फेरि पनि मेरो यस च्यानलमा भ्लग भिडियो लिएर उपस्थित भएको छु र अहिले भ्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 8 बजे र अहिले घाम चाहिँ मजाले लागिरहेको छ, देख्न सक्नुहुन्छ। तर हाम्रो ठाउँमा पुरै चिसो रहेको छ र मौसम यस्तै रहेको छ, घाम पनि आँखैमा पऱ्यो र मौसम यस्तै रहेको छ, एकदम दामी भइरहेको छ, एकदम क्लियर। तर अलिअलि तुवालो चाहिँ लागिरहेको छ र तुवालो लागे पनि निकै चिसो रहेको छ। तुवालो नलागेको दिन खासै चिसो हुँदैन थियो भने अहिले चाहिँ तुवालो लागेको दिन पनि धेरै चिसो हुने गर्छ, किनकि चिसोको सिजन हो, चिसो त हुने भइहाल्यो। र यो सुन्तलामा पनि पाक्ने सिजन मजाले भएको छैन, तैपनि कागहरू आउन थालिरहेछन्। काग आउने भनेको सुन्तलामा माघ फागुनतिर मात्रै हो भने अहिले चाहिँ काग पनि दिउँसो 12 बजेदेखि उता काग मजाले आउने गर्छन् सुन्तला खानको लागि। र यो सुन्तला कागदेखि जोगाउनको लागि धेरै गाह्रो भइरहेछ। सुन्तला काग मजाले आउने गर्छन् सुन्तलामा। र यो भक्मिलो पनि काटेर आज ल्याउने योजना रहेको छ। र यो भक्मिलोलाई पकाएर यसको पनि जल्लीबिरको जस्तै अमिलो बनाइन्छ, तर जल्लीबिरको भन्दा धेरै कडा हुने गर्छ अमिलो। अहिले दिउँसोको 11 बजिरहेछ र मम्मीले गाईलाई घाँस पनि हालिदिनु भयो। मम्मीले गाईलाई घाँस नहालिदिकन गाईहरू मान्दैनन् र यिनीहरूलाई चाहिँ घाँस हालिदिनु भयो मम्मीले। र यसलाई चाहिँ यो दुने गाईलाई चाहिँ बाँसको घाँस हालिन्छ भने त्यो रातो गाई थाकेको छ त्यसलाई चाहिँ अम्रिसो हाल्ने गरिन्छ। यो गाई चाहिँ अम्रिसो खाँदैन, त्यसैले यसलाई बाँसको घाँस काटेर हाल्ने गरिन्छ। र त्यो रातो गाई चाहिँ जे पनि खान्छ, अम्रिसो पनि खान्छ, कुटमिरो पनि खान्छ। र
अनि यो मुसाले खोल्यो कि के हो यो भिन्डी?
त्यो पानी घोप्ट्याउँदा होला। ओइ आइज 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 आइज।
हो यहाँ एउटा डालो छ, यसलाई ल्याएर हाल्दै ल। अरू
अहिले पानी परेको छैन, पानी नपरिसकेपछि जताततै सुक्खा छ। लाको सागसब्जी पनि सबै पानी नपरेको कारणले सबै सुक्खा छ। त्यसैले मम्मी खेतदेखि ल्याएको पानी लाउँदै हुन्छ आलुमा। पानी परेको भए त खेतदेखि पानी ल्याएर लाउनु पर्ने थिएन, तर पानी नपरेको कारणले आलुमा, सागसब्जी, तोरीमा, रायोमा यसरी पानी लाउनु पर्ने हुन्छ। र यो प्याज रोप्ने ठाउँ चाहिँ यो पछाडिको सुक्खा छैन, यो चाहिँ चिसै रहेको छ। तर एक दुई दिनमा पानी यस्तै परेन भने यो पनि सुक्खा हुनेछ। र मम्मी यहाँ आलुमा पानी लाउँदै हुन्छ। यो के गर्छ? आइज यहाँ, आइज यहाँ बाबु। यो मुसा खाँदैन, यो अरू बिरालाहरूलाई तर्साउन चाहिँ आएको यो बिरालो, मुसा चाहिँ खाने होइन। र यो पनि यहाँ चाहिँ अलिक पछाडि मकै छर्ने गरिन्छ, तर यो सबै सुक्खा रहेको छ। हिजो अस्तिको दिन मात्रै मेसिनले जोतेको, ट्र्याक्टरले, सबै सुक्खा रहेको छ। र पानी लाए पनि एकछिनमा यसरी ओभानो हुने गर्छ, किनकि आकाशदेखि पानी परेको छैन, जसको कारणले गर्दाखेरि पानी खेतदेखि ल्याएर लाए पनि एकैछिनमा ओभानो हुने गर्छ, खेत एकैछिनमा ओभानो हुने गर्छ पाइपदेखि लगाएको पानी। अहिले दिउँसोको 3 बजिरहेको छ र हाम्रो ठाउँमा दिउँसोको भन्दा निकै चिसो हुँदै गइरहेछ, किनकि घाम पनि अस्ताउन थालिरहेछ र चिसो पनि निकै बढ्दै गइरहेछ। हुन त दिउँसो पनि निकै चिसो छ भने बेलुका घाम अस्ताएपछि त झन् धेरै चिसो हुने गर्छ। सब्जी पकाउनको लागि कोपी लिनको लागि बारीमा आउनुभएको छ र मम्मी कोपी काट्दै हुनुहुन्छ। र कोपीमा अब आलु भर्खर भर्खर लाग्न सुरु गरेका छन् र कोपीमा आलु मिसाएर मम्मी सब्जी पकाउनको लागि कोपी लाँदै हुन्छ। र सानसाना रहेका छन् कोपी पनि सिद्धिसक्यो प्राय गरेर, र अलिअलि मात्रै रहेका छन्। यहाँ अलिकति रहेको छ एक दुईवटा, यहाँ एक दुईवटा रहेको छन्, यहाँ रहेको छ र सानसानो मात्रै रहेको छ, ठुल्ठुलो जति सबै सिद्धिसक्यो र अहिले चाहिँ कोपी अलिअलि मात्रै रहेको छ बारीमा। र यताको चाहिँ पुरै सिद्धिसक्यो भने यो गराएको चाहिँ अलिक पछौटी हो भने यसमा चाहिँ अलिअलि रहेको छ कोपी। र अहिले बेलुकाको 6 बज्न लागिरहेको छ र मन्दिरमा बत्ती पनि बालेँ मैले आएर खाना खाएर। सधैँ खाना नखाई बालिन्थ्यो भने आज खाना खाएर आएर मन्दिरमा बत्ती पनि बालेँ। र आजको दिनचर्या यस्तै रह्यो, तपाईँहरूले भिडियोमा हेरिहाल्नुभयो। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, यदि राम्रो लागेमा तपाईँहरूको साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र भिडियो कस्तो लाग्यो अवश्य मुनि कमेन्ट गरिदिनु होला। र यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।